कोही कसैले विभिन्न बहानामा ठगी गर्दैछ भने तत्काल प्रहरीलाई खबर गरी सहयोग गरौँ।
तत्काल सचेत नागरिकको पहिचानको लागि अपराधिक क्रियाकलापलाई निरुत्साहन गरी प्रहरीलाई सहयोग गरौँ।
तपाईलाई ललाइ फकाई फलानु होटलमा जाउँ, रेस्टुरेन्ट जाउँ, चोरी तथा डान्स बार जाउँ भनेर लैजाने र ठगी गर्ने समूहदेखि होसियार। दिनभरमै ठगी हुन सक्छ।
यात्रा गर्दै हुनुहुन्छ भने सजग रहनुहोस्। गाडीमा झोला वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुपर्छ।
नगद, गरगहना, मोबाइल, ल्यापटप, क्यामेरा जस्ता महत्त्वपूर्ण सरसामानहरू रहेको झोलालाई एकैछिन त हो नि भनेर गाडीको सिटमा वा भर्खरै परिचय भएको व्यक्ति
मोबाइल, क्यामेरा, ल्यापटप जस्ता महत्त्वपूर्ण सामान रहेको झोलालाई एकैछिन त हो नि भनेर गाडीको सिटमा वा भर्खरै परिचय भएको व्यक्तिको भरमा छाडेर नजानुहोला। होसियार, दिनभरमै चोरी हुन सक्छ। गाडीमा चढ्दा, ओसिला वा भिडका पाठकमादेखि सावधान। तपाईँले आफू
नगद बहुमूल्य सरसामानको पिछा गरेको हुन सक्छ। त्यसैले महत्त्वपूर्ण सरसामान, ल्यापटप, क्यामेरा, मोबाइल, गरगहना, नगद
खबर गर्नुहोला। तपाईँहरूको यात्रा सुरक्षित रहोस्। महानगरीय प्रहरी प्रभाग, नयाँ बसपार्क। महानगरीय प्रहरी प्रभाग नयाँ बसपार्कको अनुरोध।
समेत तपाईसँग भएको नगद बहुमूल्य सरसामानको पिछा गरेको हुन सक्छ। त्यसैले महत्त्वपूर्ण सरसामान, ल्यापटप, क्यामेरा, मोबाइल, गरगहना, नगद आफ्नै साथमा मात्र राख्नुहोला। चोरी गर्ने मानिस साधारण भेषमा समेत हुन सक्छ। अत्याधिक मादक वस्तु कर्मचारीलाई खबर गर्नुहोला वा 9851288120, 9851288120मा खबर गर्नुहोला। तपाईँलाई धन्यवाद।
महानगरीय वा लगेज राख्दा सम्बन्धित व्यक्तिलाई जिम्मा लगाउनुहोला। नगद, गरगहना, मोबाइल, क्यामेरा, ल्यापटप जस्ता महत्त्वपूर्ण सामान रहेको झोलालाई एकैछिन त हो नि भनेर गाडीको सिटमा वा भर्खरै परिचय भएको व्यक्तिको भरमा छाडेर नजानुहोला। होसियार, दिनभरमै चोरी हुन सक्छ। गाडीमा चढ्दा, ओसिला वा भिडका पाठकमादेखि सावधान।
साट्ने काम नगर्नुहोला, ठगी हुन सक्छ। सस्तो भाडामा राम्रो सिट मिलाइदिन्छु भनेको भरमा लोभमा परी परिचय नचिनेको व्यक्तिसँग टिकट खरिद नगर्नुहोला। याद राख्नुहोस्, ठगी हुन सक्छ। टिकट लिँदा सम्बन्धित काउन्टरबाट मात्र लिनुहोला। सवार गर्दा बाटोमा खाना नास्ता खाने स्थानमा समेत तपाईसँग भएको नगद बहुमूल्य सरसामानको पिछा गरेको हुन सक्छ। त्यसैले महत्त्वपूर्ण सरसामान, ल्यापटप, क्यामेरा, मोबाइल, गरगहना, नगद आफ्नै साथमा मात्र राख्नुहोला। चोरी गर्ने मानिस साधारण भेषमा समेत हुन सक्छ।